खतराहरू हुन सक्छन्। माधव नेपालले फिर्ता बोलाएको राजालाई दिएको सैनिकको सुरक्षा घेरा तत्कालै नेपाली सेनाले उपलब्ध गराउनुपर्छ। राजालाई सैनिक सुरक्षा आजै प्रधान सेनापतिलाई बुझाउनुपर्छ। यो उद्दण्डता होइन, उशृङ्खलता होइन, कर्तव्य परायणता हो। स्रोतमा खुलेको सम्पत्ति सबैको राष्ट्रियकरण गर्नुपर्छ। 10 वर्षको बजेट बन्छ। कतिपयले भन्छन्, मैले पनि धेरैसँग कुरा गरेँ, होइन राजालाई एकचोटि नभेटिकन नलाग्ने हो भने प्राध्यापक डाक्टरहरू, अनि ऊ मार्क्सवादी छ, लेनिनवादी छ, तिम्रा 1864मा मरेका मार्क्सलाई भेटेका थियौ अनि मार्क्सवादी भयो, मरिसकेको लेनिनलाई भेटेर लेनिनवादी भयो, मरिसकेको माओलाई भेटेर माओवादी भयो। अनि राजा राज संस्था मुलुकका लागि चाहिन्छ, यो एउटा विचार हो भनेर बुझ्न र लाग्नलाई राजालाई भेट्नै पर्छ। तिमी स्वार्थी हौ। कहिलेकाहीँ नराम्रो हुँदा हुँदै पनि बडा राम्रो हुँदो रहेछ। धन्न एमाले टिकट दिएन चुनावमा उहाँलाई, दुर्गा प्रसाईज्यूलाई, नभए त बर्बाद हुन्थ्यो नि। आजदेखिको जनआन्दोलन 2081 दुर्गा प्रसाईज्यू केन्द्रीय सदस्य हुनुहुन्थ्यो नि, त्यो एमाले होइन राप्रपा हो। किनभने राप्रपालाई भोट हालेन भने उहाँले एमालेका सदस्यलाई हटाइदिनु भयो नि त। राजेन्द्र लिङ्गदेनले पनि एमालेलाई भोट नहाल्दा राप्रपाको सदस्यता खारेज गरिदिनु भयो। केपी ओलीले पनि राप्रपालाई भोट नहाल्दा एमालेको सदस्यबाट खारेज गरिदिनु। आन्दोलन भन्दै हिँड्दै हुनुहुन्छ, कति बेला उप प्रधानमन्त्री हुन ओलीसँग जानुहुन्छ मलाई शङ्का छ राजेन्द्र लिङ्गदेनप्रति। राणाहरूले चाहेका भए राजा सधैँका लागि अन्त्य गर्न सक्थे। 2007 साल कार्तिक 26 गते 3.5 वर्षका राजा ज्ञानेन्द्रलाई गद्दीमा त्यसै बसाइएको होइन। अघि दुर्गा प्रसाईज्यूले भन्नुभएको थियो, स्वागतजीहरू गणतन्त्र स्वीकार गरेर बस्नु भएको हो। 25 वर्ष जति पत्रकारिता गरेँ, पार्टीसँग आबद्ध कुनै पनि पत्रकारको प्रेस युनियन, प्रेस चौतारी इत्यादि कुनै पार्टी आबद्ध पत्रकारको सङ्गठनको सदस्य कहिल्यै पनि बसे। अहिले अपदस्थ गरिदिए हुन्छ राष्ट्रपति प्रधानमन्त्रीहरूलाई, त्यो संविधानको 267 बमोजिम हुन्छ। यिनीहरूले सार्वभौम सत्ताको अन्त्य एमसीसी मार्फत गरेका छन्। तपाईहरुको जन्म जन्मान्तरसम्म नेपालमा हक सुरक्षित गर्ने हो भने विदेशमा रहेका सबै नेपालीहरूले राजाको कदमलाई साथ दिनुपर्छ। हामी आह्वान गर्छौँ सबैभन्दा पहिला विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनी। डाक्टर केशरजङ रायमाझी कम्युनिस्ट पार्टीको महासचिव हुँदाहुँदै 2017 साल पुस 1 गतेको राजा महेन्द्रको कदमलाई स्वीकार गरेर कम्युनिस्ट पार्टीको महासचिव रहँदा रहँदै अब देश दलको दलदलबाट मुक्त गराउनुपर्छ भनेर पार्टी छोडेरै महासचिवबाट राजाको कदममा समर्थन जनाउनु भयो। सबैभन्दा पहिला एक नम्बरमा राप्रपाले पार्टीको झन्डा हटाउनुपर्छ, उहाँको आन्दोलनमा गएर हामीले झन्डा खोसिदिनुपर्छ। यसलाई जनताको आन्दोलन बनाउनुपर्छ। नेपाली जनताले जुनसुकै बेला जहाँसुकै पनि हाम्रो सार्वभौम सत्ता एमसीसी मार्फत यी अन्त्य गर्नेहरूलाई जहाँ पनि कारवाही गर्नुपर्छ नेपाली जनताले। त्यो संविधानको धारा 48 ले हामीलाई अधिकार दिएको छ नेपाली नागरिकलाई। राष्ट्रपति, प्रधानमन्त्री र मन्त्रीहरूलाई दिएको सैनिक सुरक्षा घेरा फिर्ता बोलाउनुपर्छ प्रधान सेनापतिले, होइन भने छोड्नुपर्छ। सार्वभौम सत्ताको रक्षा नेपाली सेनाले गर्नुपर्छ भनेको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउनु नै राष्ट्र बचाउनु हो। महाअभियान सँगसँगै मोर्चाको गठनले अझ बढी फराकिलो एउटा घेरा तयार भएको छ। देश सकिन लाग्यो, देश बचाउने भनेको के हो, एउटै मात्रै बुँदामा बुझाउँछु। हामीले अहिले ल्याएको नागरिकता कानुन, नेपालमा जति जति पटक क्रान्तिहरू, परिवर्तनहरू इत्यादि आन्दोलन भयो, त्यसपछि एउटै काम भएको छ, नेपालमा भेटिए जति सबैलाई नागरिकता दिने कानुन। निर्वाचनबाटै देशलाई फिजी बनाउन खोजिँदैछ। अहिलेको कानुन किर्ते गरेर राष्ट्रपतिले र प्रधानमन्त्रीले, पहिलाको राष्ट्रपति र प्रधानमन्त्री सभामुखको नाम भएको विधेयकमा फेरि अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीको सभामुखको नाम लेखेर अनि पास गराइयो। को यो जनआन्दोलन 2081 को जनकमान्डर दुर्गा प्रसाईज्यू, सुरुमै आदरणीय ऋषिबाबु परियारज्यूले प्रस्ताव गर्नुहुँदा हामीले ताली बजाएर समर्थन जनाइसकेकै थियौँ। धेरै पटक समर्थन खोज्यो भने शङ्का उत्पन्न हुन्छ। राणाहरूले चाहेका भए राजा सधैँका लागि अन्त्य गर्न सक्थे। राणाहरूले चाहेका भए राजा सधैँलाई अन्त्य गर्न सक्थे। 2007 साल कार्तिक 26 गते 3.5 वर्षका राजा ज्ञानेन्द्रलाई गद्दीमा त्यसै बसाइएको होइन, गिरवाण युद्ध विक्रम शाहलाई 2.5 वर्षमा राजा त्यसै बनाइएको होइन, सधैँलाई सक्थे। तर किन होला? यो प्रश्नभित्र सबै प्रश्नको जवाब छ। अघि दुर्गा प्रसाईज्यूले भन्नुभएको थियो, स्वागतजीहरू गणतन्त्र स्वीकार गरेर बस्नु भएको हो।
25 वर्ष जति पत्रकारिता गरेँ, पार्टीसँग आबद्ध कुनै पनि पत्रकारको प्रेस युनियन, प्रेस चौतारी इत्यादि कुनै पार्टी आबद्ध पत्रकारको सङ्गठनको सदस्य कहिल्यै पनि बसिनँ। आदरणीय दाजु अगाडि हुनुहुन्छ, अस्तित्व साप्ताहिक चलाउनुहुन्थ्यो। म अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको सदस्य थिएँ उहाँको सिफारिसमा। दाजुको राजनीतिक विचार के हो सबैलाई थाहा छ। डाक्टर केशरजङ रायमाझी कम्युनिस्ट पार्टीको महासचिव हुँदाहुँदै 2017 साल पुस 1 गतेको राजा महेन्द्रको कदमलाई स्वीकार गरेर कम्युनिस्ट पार्टीको महासचिव रहँदा रहँदै अब देश दलको दलदलबाट मुक्त गराउनुपर्छ भनेर पार्टी छोडेरै महासचिवबाट राजाको कदममा समर्थन जनाउनु भयो। 46 सालपछि पनि कुनै पनि पार्टीको कहिले पनि कुनै पनि तहको सदस्य म रहिनँ। वकिलहरूको पनि अहिले सङ्गठन छ, डिएलए, पिएलए, आरपिएलए। 53 सालका पास आउट हुँ म कानुनको। अहिलेसम्म पार्टी आबद्ध कुनै पनि वकिलहरूको सङ्गठनमा छैन। धेरै शङ्का गऱ्यो भने गाह्रो हुन्छ। दुर्गा प्रसाईज्यू केन्द्रीय सदस्य हुनुहुन्थ्यो नि गणतन्त्रवादी पार्टीको, गणतन्त्रवादी पार्टीको भनेको त्यो एमाले होइन, राप्रपा हो। किनभने राप्रपालाई भोट हालेन भने उहाँले एमालेका सदस्यलाई हटाइदिनु भयो नि त। राजेन्द्र लिङ्गदेनले पनि एमालेलाई भोट नहाल्दा राप्रपाको सदस्यता खारेज गरिदिनु भयो। केपी ओलीले पनि राप्रपालाई भोट नहाल्दा एमालेको सदस्यबाट खारेज गरिदिनु भयो। आन्दोलन भन्दै हिँड्दै हुनुहुन्छ, कति बेला उप प्रधानमन्त्री हुन ओलीसँग जानुहुन्छ मलाई शङ्का छ राजेन्द्र लिङ्गदेनप्रति। त्यसैले भनेको अघि दुर्गा प्रसादजीले जे बोल्नु भएको छ 100% सत्य बोल्नु भएको छ। केशरजङ रायमाझी महासचिव भएर त अनि राजाको कदममा साथ दिनुभयो। दुर्गा प्रसादजी त केन्द्रीय सदस्य मात्रै नहुनुहुन्थ्यो। कहिलेकाहीँ नराम्रो हुँदाहुँदै पनि बडा राम्रो हुँदो रहेछ। स्वागतजीले चुनाव हार्नुभयो, राम्रो हो भन्नुभएको थियो दुर्गा प्रसाईज्यूले। धन्न एमाले टिकट दिएन चुनावमा उहाँलाई, दुर्गा प्रसाईज्यूलाई, नभए त बर्बाद हुन्थ्यो नि। हेर्नुहोस् त, कहिलेकाहीँ नराम्रो कुराले राम्रो एउटा ढोका खोलिदिन्छ। त्यसैले अबको दिन भनेको के हो भने सबैभन्दा पहिला एक नम्बरमा राप्रपाले पार्टीको झन्डा हटाउनुपर्छ, उहाँको आन्दोलनमा गएर हामीले झन्डा खोसिदिनुपर्छ। राप्रपाले गरेको आन्दोलनमा हामी गएर पार्टीको झन्डा खोस्नुपर्छ। यसलाई जनताको आन्दोलन बनाउनुपर्छ। एक। दुई, अस्ति पनि मैले आदरणीय प्राध्यापक डाक्टर रत्नकमल ज्यू र प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तज्यू, ऋषिबाबु परियारज्यू समेत हुनुहुन्थ्यो, खेमराज दाजुसँग धेरैचोटि कुरा भएको थियो। पहिलो कुरा, अब चाहिँ खतराहरू हुन सक्छन्। माधव नेपालले फिर्ता बोलाएको राजालाई दिएको सैनिकको सुरक्षा घेरा तत्कालै नेपाली सेनाले उपलब्ध गराउनुपर्छ राजालाई सैनिक सुरक्षा। यसका लागि हामीले यही बैठकबाट यहाँबाट प्रस्ताव पास गरेर आजै प्रधान सेनापतिलाई बुझाउनुपर्छ। एक नम्बर, राष्ट्रपति, प्रधानमन्त्री र मन्त्रीहरूलाई दिएको सैनिक सुरक्षा घेरा फिर्ता बोलाउनुपर्छ प्रधान सेनापतिले, होइन भने छोड्नुपर्छ। जनताको कमान्डरहरू दुर्गा प्रसादज्यू आउनु भएको छ, त्यहाँबाट सुरक्षा हुन्छ। नेपाली सेना नेपालको संविधानको धारा 267 ले सार्वभौम सत्ताको रक्षा नेपाली सेनाले गर्नुपर्छ भनेको छ। अहिले अपदस्थ गरिदिए हुन्छ राष्ट्रपति प्रधानमन्त्रीहरूलाई, त्यो संविधानको 267 बमोजिम हुन्छ। यिनीहरूले सार्वभौम सत्ताको अन्त्य एमसीसी मार्फत गरेका छन्। नेपाली जनताले जुनसुकै बेला जहाँसुकै पनि हाम्रो सार्वभौम सत्ता एमसीसी मार्फत, यी नागरिकता कानुन मार्फत अन्त्य गर्नेहरूलाई जहाँ पनि कारवाही गर्नुपर्छ नेपाली जनताले। त्यो संविधानको धारा 48 ले हामीलाई अधिकार दिएको छ नेपाली नागरिकलाई। नागरिकले सार्वभौम सत्ताको रक्षाका लागि कर्तव्य निर्वाह गर्नुपर्छ भनेको छ। यो उद्दण्डता होइन, उच्छृङ्खलता होइन, कर्तव्यपरायणता हो। स्रोत नखुलेको सम्पत्ति सबैको राष्ट्रियकरण गर्नुपर्छ। 10 वर्षको बजेट बन्छ। कतिपयले भन्छन्, मैले पनि धेरैसँग कुरा गरेँ, होइन राजालाई एकचोटि नभेटिकन नलाग्ने हो भने प्राध्यापक डाक्टरहरूले अनि ऊ मार्क्सवादी छ, लेनिनवादी छ, तिम्रा 1864मा मरेका मार्क्सलाई भेटेका थियौ अनि मार्क्सवादी भयौ? मरिसकेको लेनिनलाई भेटेर लेनिनवादी भयौ? मरिसकेको माओलाई भेटेर माओवादी भयौ? अनि राजा राज संस्था मुलुकका लागि चाहिन्छ, यो एउटा विचार हो भनेर बुझ्न र लाग्नलाई राजालाई भेट्नै पर्छ, तिमी स्वार्थी हौ। मैले ती प्राध्यापक डाक्टरहरूलाई भने, भेटेपछि लाग्ने हो भनेपछि म विनम्रतापूर्वक निवेदन गर्छु। र यति बेला पनि म यो मञ्चमा आदरणीय डाक्टर जगमान गुरुङज्यूको अभाव देखिरहेको छु, जरुरी छ, योभन्दा धेरै बोल्दिनँ। बाँकी हामीले अहिलेका लागि कुनै पनि कुरा जेसुकै होस्, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउनु नै राष्ट्र बचाउनु हो। महाअभियान सँगसँगै यो मोर्चाको गठनले अझ बढी फराकिलो एउटा घेरा तयार भएको छ। हामी सबै दलहरूभित्र देशभक्तहरू, राष्ट्रवादीहरू देखिरहेका छौँ, हुनुहुन्छ, सबै देश सबै पार्टीभित्र हुनुहुन्छ। हामीले भन्न खोजेको त त्यहाँको नेतृत्व गर्नेहरूलाई मात्रै हो। म विनम्रतापूर्वक निवेदन गर्छु सबै दलमा रहनुहुनेहरूलाई, सम्पूर्ण दलमा हुनुहुनेहरूलाई, तपाईँहरू देशभक्त हुनुहुन्छ, तपाईँहरूले आशा गर्नुभएको थियो, तपाईँहरूले विश्वास गर्नुभएको थियो तपाईँको नेतृत्वलाई, तपाईँको पार्टीका कार्यक्रमहरू हेर्नुभयो, घोषणापत्र हेर्नुभयो, चिल्ला मिठा कुराहरू थिए, विश्वास गर्नुभयो, केही बिग्रिएको छैन। हामी यति नै हौँ देशका मान्छे, मङ्गल ग्रहबाट ल्याउने होइन। म विनम्रतापूर्वक सबै दलमा रहनुभएका साँचो देशभक्त नागरिकहरूलाई यो कदममा उभिदिनका लागि विनम्रतापूर्वक निवेदन गर्छु। र अर्को एउटा महत्त्वपूर्ण कुरा, देश सकिन लाग्यो, देश बचाउने भनेको के हो, एउटै मात्रै बुँदामा बुझाउँछु। हामीले अहिले ल्याएको नागरिकता कानुन नेपालमा जति जति पटक क्रान्तिहरू, परिवर्तनहरू इत्यादि आन्दोलन भयो, त्यसपछि एउटै काम भएको छ, नेपालमा भेटिए जति सबैलाई नागरिकता दिने कानुन। लोकतान्त्रिक कानुनी सफायाद्वारा राज्यलाई अन्त्य गर्न खोजिँदैछ, निर्वाचनबाटै देशलाई फिजी बनाउन खोजिँदैछ। अहिलेको कानुन किर्ते गरेर राष्ट्रपतिले र प्रधानमन्त्रीले, पहिलाको राष्ट्रपति र प्रधानमन्त्री सभामुखको नाम भएको विधेयकमा फेरि अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीको सभामुखको नाम लेखेर अनि पास गराइयो। यसले के भनेको छ भने नेपालमा जन्मिएको प्रमाण भेटिने बित्तिकै सबैलाई वंशजको नागरिकता दिने भनेको छ। हाम्रो आदरणीय दुर्गा प्रसाईज्यूको हस्पिटल लगायत धेरैमा त्यहाँ आएर सीमा पारीबाट सुत्केरी गराइन्छ, थाहा हुँदैन। बिर्ता बजारका वीरगञ्जसम्मका, मैले अस्ति एउटा भिडियो नै राखेको थिएँ, आफैले खिचेको, बिजुलीका पोलहरूमा नेपालमा सस्तो सरल सुलभ सुत्केरी गराउन यो नम्बरमा फोन गर्नुहोला भनेर इन्डियाका फोन नम्बरहरू राखिएका छन्। यहाँ आएर हस्पिटलमा बच्चा जन्माउने, हस्पिटलले बच्चा जन्माएको प्रमाण दिन्छ, त्यो प्रमाण अदालतमा प्रस्तुत गरेपछि बाबुआमा कायम गरिदिन्छ अदालतले। अनि नेपालमा जन्मिएको प्रमाण हुने बित्तिकै वंशजको आधारमा नागरिकता दिने कानुन यिनीहरूले विदेशीहरूबाट ड्राफ्ट गराएर नेपालमा आँखा चिम्लेर संसदबाट पास गराए। अबको 15 वर्षपछि बहुमतबाट नेपाल विदेशीको हुँदैछ। फिजीमा यही भएको हो। यो हो देश सकिन लाग्यो भनेको, देश अन्त्य भनेको यो हो। राजा आएपछि के हुन्छ, मान्छेले भन्छन् सबैभन्दा पहिला यो नागरिकता कानुन खारेज हुन्छ, एक नम्बर। दोस्रो नम्बर, विदेशमा रहेका सबै नेपालीहरूको यहाँबाट युवा बेचेको बेचै गर्ने अनि हाम्रा ती नेपाली नागरिकहरूको नागरिक अधिकार अन्त्य गर्ने, उनीहरूको मताधिकार अन्त्य गर्ने, अनि अघि भने जस्ता जन्मिएका नवनागरिकहरूले विदेशीको इच्छा पुरा गर्ने गरिकनको नेपालमा सरकार बनाउने, संसद बनाउने र नेपाल अन्त्य गर्ने यो खेल चलिरहेको छ। त्यसैले विदेशमा रहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको जन्म जन्मान्तरसम्म नेपालमा हक सुरक्षित गर्ने हो भने विदेशमा रहेका सबै नेपालीहरूले राजाको कदमलाई साथ दिनुपर्छ। हामी आह्वान गर्छौँ सबैभन्दा पहिला विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू।
यो बाहेक अरू धेरै महत्त्वपूर्ण कुरा भए पनि म यति बेला जोड्दिनँ र एउटै मात्रै निवेदन गर्छु कि फेरि पनि राप्रपाले आफ्नो झन्डा छोडोस्, सबै एकताबद्ध बनाउँ र जुनसुकै दलका भए पनि यो राजाको कदमलाई अस्तिको शुभकामना सन्देशमा निहित सबैलाई गरिएको आह्वानमा सबैभन्दा पहिला नेपाली सेना, नेपाल प्रहरी कर्मचारी संयन्त्र समेतले